एनसेल र सरकारबीच फेरि कानुनी टकराव सुरु भएको छ। के सरकारले राखेका शर्तका कारण नेपालको दूरसञ्चार क्षेत्र नै सङ्कटमा पर्न सक्छ? निजी दूरसञ्चार कम्पनी एनसेलले लाइसेन्स नवीकरण गर्दा सरकारले राखेका दुईवटा प्रमुख शर्तलाई गैर कानुनी, अन्यायपूर्ण र विभेदकारी भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुनरावलोकन निवेदन दिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले 16 भदौ 2081 देखि लागू हुने गरी एनसेलको लाइसेन्स 5 वर्षका लागि नवीकरण गरेको थियो। तर नवीकरणसँगै बाँकी शुल्कको प्रत्येक किस्तामा वार्षिक 10% ब्याज तिर्नुपर्ने र कम्पनीको विद्यमान सेयर स्वामित्व संरचनामा कुनै परिवर्तन गर्न नपाइने शर्त राखिएको थियो। एनसेलको दावी छ, यी दुवै शर्त प्रचलित कानुन, व्यावसायिक स्वतन्त्रता र संविधानले दिएको सम्पत्तिको अधिकार विपरीत छन्। नेपाल टेलिकमलाई लाइसेन्स नवीकरण गर्दा यस्ता शर्त नलगाएको तर आफूलाई मात्र लक्षित गरिएको भन्दै कम्पनीले सरकारी निर्णयलाई विभेदकारी भनेको छ। विवादको जरो भने एनसेलको 80% सेयर कारोबारसँग जोडिएको छ। मलेसियन कम्पनी आजियाटाले नेपालबाट बाहिरिने निर्णय गर्दै आफ्नो स्वामित्व सतीशलाल आचार्यको लगानी रहेको स्प्रेक लाइट युकेलाई बिक्री गरेको थियो। तर पूर्व स्वीकृति नलिएको भन्दै दूरसञ्चार प्राधिकरणले यो कारोबारलाई अझै मान्यता दिएको छैन। यही पृष्ठभूमिमा सरकारले एनसेलले सेयर संरचना परिवर्तन गर्न नपाइने शर्तसहित लाइसेन्स नवीकरण गरेको हो। तर एनसेलले अब नयाँ प्रस्ताव अघि सारेको छ। कम्पनीले 50% भन्दा बढी स्वामित्व नेपाली नागरिकमा रहने गरी आफूलाई नेपाली कम्पनीमा रूपान्तरण गर्न तयार रहेको जनाएको छ। त्यसका लागि सर्वसाधारणलाई सेयर जारी गर्ने र सञ्चालक समितिमा उनीहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने प्रस्ताव पनि राखिएको छ। एनसेलका अनुसार कम्पनीले अहिले 1 करोड 40 लाख ग्राहकलाई सेवा दिइरहेको छ भने प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 1 लाख भन्दा बढी रोजगारी सिर्जना गरेको छ। उचित कानुनी निकास पाए पुँजी तथा डिजिटल पूर्वाधारमा थप लगानी गर्ने प्रतिबद्धता पनि कम्पनीले जनाएको छ। अब मुख्य प्रश्न छ, सरकारले आफ्ना शर्त पुनरावलोकन गर्ला वा एनसेल र सरकार बीचको विवाद अझै चर्किएर अदालतसम्म पुग्ला? यो विवाद केवल एउटा कम्पनीको लाइसेन्सको होइन, नेपालको दूरसञ्चार सेवा, विदेशी लगानी र डिजिटल भविष्यसँग जोडिएको गम्भीर प्रश्न हो।